नमस्कार, कान्तिपुर डायरीका साथमा साथी हिमविक्रम र म प्रतीक्षा। शुरू गरौं मुख्य प्रसंगबाट।
कंग्रेसको भ्रातृ संगठन नेविसंघको अध्यक्षमा नैनी सिंह महर विजयी हुनुभएको छ। प्रत्याशी मनोज मणि आचार्यलाई 100 भन्दा बढ़ी मतले पछि पार्दै महर अध्यक्षमा निर्वाचित हुनुभएको हो। महामन्त्रीमा कुन्दन राज काफ्ले र सरोज थापा विजयी हुनुभएको छ। यस्तै उपाध्यक्षमा प्रदेश नम्बर 1बाट विकास केसी र 2बाट संजय यादव विजयी भएका छन् भने प्राविधिक तर्फको केन्द्रीय सदस्यमा मेलिना शाह, पुष्पा राम बस्नेत र राज खनाल विजयी भएका छन्। विजयी भएकाको औपचारिक मत परिणाम निर्वाचन समितिले घोषणा गरेको छैन। अन्तिम मत परिणामको तयारीमा जुटेकाले केही बेरमा पत्रकार सम्मेलन गरी सार्वजनिक गर्ने निर्वाचन समिति सदस्य मिन विश्वकर्माले जानकारी दिनुभयो। हिजो मध्याह्न 12 बजे शुरू भएको मतदान बिहान 8 बजे सकिएको थियो। विद्युतीय मेसिन मार्फत मतदान भएकाले छिटो गणना भएको हो। 3852 मध्ये 3307 मत खसेको निर्वाचन समितिले जनाएको छ। नेविसंघमा 123 पदका लागि 602 जना प्रतिस्पर्धामा रहेका थिए। 151 सदस्यीय कार्य समितिमा निर्वाचनबाट चयन हुने 129 मध्ये 6 जना निर्विरोध भइसकेका छन्।
सरकारले मधेस आन्दोलनका क्रममा ज्यान गुमाएका 52 जनालाई शहीद घोषणा गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले मधेस आन्दोलनका क्रममा ज्यान गुमाएका प्रदर्शनकारी, सुरक्षाकर्मी तथा सर्वसाधारणलाई शहीद घोषणा गर्दै जनही 10 लाख रूपियाँ दिने निर्णय गरेको हो। शहीद घोषणा गरिएका मध्ये 11 जना सुरक्षाकर्मी छन्। यसअघि आन्दोलनकारी दलले शहीद घोषणाका लागि भन्दै 68 जनाको सूची प्रधानमन्त्री पुष्पकमल दाहाललाई बुझाएका थिए। तीमध्ये छानबिन गरी 52 जनालाई मात्र शहीद घोषणा गरिएको हो। यस्तै आन्दोलनका क्रममा भएका घटनाको छानबिन गर्न सरकारले पूर्व न्यायाधीश गिरीश चन्द्र लालको अध्यक्षतामा 7 सदस्यीय आयोग गठन गरेको छ। आयोगमा रहने सदस्यको नामावली भने प्रधानमन्त्रीको समन्वयमा गृह मन्त्रालयले तय गर्ने बताइएको छ। मन्त्री परिषद बैठकले अफगानिस्तानको काबुल घटनाका घाइतेको उपचारका क्रममा लागेको 91,06,000 रूपियाँ सरकारले बेहोर्ने निर्णय गरेको छ। बैठकले स्थानीय निकायको निर्वाचन सम्बन्धी विधेयकमा सैद्धान्तिक सहमति पनि जनाएको छ। यस्तै योजना आयोगका सहसचिव गोपीनाथ मैनालीलाई सचिवमा बढुवा गरिएको छ भने प्रधानमन्त्रीको जनसम्पर्क सल्लाहकारमा माओवादी केन्द्रका पोलिट ब्यूरो सदस्य रामदेव आचार्यलाई नियुक्त गरिएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालको विशेष दूतका रूपमा उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधि आज भारत जाँदै हुनुहुन्छ। नेपालमा विकसित राजनैतिक घटनाक्रमबारे जानकारी गराउन तथा दुई मुलुक बीचको सम्बन्ध थप सुधारका लागि भन्दै निधि 3 दिने औपचारिक भ्रमणका लागि आज नयाँ दिल्ली जान लाग्नु भएको हो। निधि अपराह्न 4:45 बजे जेट एयरबाट त्यसतर्फ प्रस्थान गर्ने कार्यक्रम रहेको छ। भोलिदेखि उच्च स्तरीय राजनैतिक भेटघाट शुरू गर्न लागेका निधिले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री सुषमा स्वराज, गृहमन्त्री राजनाथ सिंह लगायत सरकारी उच्च पदस्थ अधिकारीसँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। राष्ट्रपति प्रणब मुखर्जीसँग समेत भेटघाटको प्रयास भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। विपक्षी दल कंग्रेस साईका नेताहरूसँग पनि निधिको भेटघाटको तयारी भइरहेको दिल्ली स्थित नेपाली दूतावासलाई उद्धृत गर्दै सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। भ्रमणका क्रममा उप प्रधानमन्त्री निधिले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्ना समकक्षीलाई पठाएको नेपाल भ्रमणको निम्तो समेत दिनुहुनेछ। यस्तै निधिले अन्तिम समयमा स्थगित राष्ट्रपति भण्डारीको भारत भ्रमण गराउने बारे पनि छलफल हुने भएको छ।
हिन्दू धर्मावलम्बीले आज ऋषि तर्पणी, रक्षा बन्धन एवं जनै पूर्णिमा मनाउँदैछन्। श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने यो पर्वमा मानव रक्षाका लागि जप, तप र पूजा गरी मन्त्रीको रक्षा बन्धन अर्थात डोरो वैदिक परम्पराको मन्त्रोच्चारण गर्दै ब्राह्मण पुरोहितहरूले यजमानको नाडीमा बाँधिदिने चलन छ। आजकै दिन तागाधारीले वैदिक विधि अनुसार मन्त्रीको जनै फेर्ने गर्दछन्। तागाधारीले आज बिहानै पोखरी, ताल, तलाउ, नदी र कुण्डामा गएर गाईको गोबर, खरानी, दत्तिउन र सप्तमृतिका लगाएर स्नान गर्ने चलन छ। ऋषिलाई तर्पण गर्ने भएकाले आजको दिनलाई ऋषि तर्पणी पनि भन्ने गरिएको छ। आज विशेष गरी सप्त ऋषिहरू काश्यप, अत्रि, भारद्वाज, गौतम, जमदग्नि, वशिष्ठ र विश्वामित्रलाई तर्पण दिने गरिन्छ। नेवार समुदायले आज गुपुन्नी मनाउने गर्दछन्। नेवार समुदायले घण्टाकर्ण राक्षसलाई समाप्त पार्न योगदान गरी मानवीयतालाई बचाउन सहयोग गरेको विश्वासमा आजका दिन भ्यागुताको पूजा गर्ने चलन छ। बौद्ध धर्मावलम्बीले भने आजको दिनलाई भगवान गौतम बुद्धले काम शक्तिमाथि विजय प्राप्त गरेको सम्झनाको दिनका रूपमा मनाउने गर्दछन्। आजकै दिन दिदीबहिनीले दाजुभाइलाई राखी बाँध्ने चलन छ। यसबाट दिदीबहिनी र दाजुभाइका बीचमा प्रेम सम्बन्ध बढ्छ भन्ने सामाजिक मान्यता छ। आज काठमाडौँको पशुपति, स्वयम्भू र मणिचूड, रसुवाको गोसाईकुण्ड, ललितपुरको कुम्बेश्वर लगायत स्थानमा विशेष मेला लाग्ने गर्दछ।
राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगमले काठमाडौँ दुबई उड़ान आजबाट पुनः शुरू गर्दैछ। जहाज अभावमा 4 वर्षअघि रोकिएको उड़ान आज रातिबाट शुरू हुन लागेको हो। उड़ानका लागि सबै तयारी पूरा भएको निगमका प्रबन्ध निर्देशक सुगत रत्न कंसाकारले जानकारी दिनुभयो। 158 सीट क्षमताको निगमको एयरबस राति 11:30 बजे त्रिभुवन विमानस्थलबाट उड्नेछ। वैदेशिक रोजगारीको गन्तव्य रहेको दुबईमा नेपाली कामदारको संख्या अत्याधिक रहेको र पर्यटकीय सम्भावनालाई बढ़ाउन उड़ान सुचारू गरेको कंसाकारले बताउनुभयो। हाल निगमले काठमाडौँबाट भारतको नयाँ दिल्ली, मुम्बई, बेंगलोर, मलेसियाको कुलालाम्पुर, थाइल्याण्डको बैंकक, कतारको दोहा र हङकङमा उड़ान भर्दै आएको छ। निगमले अहिले 2 एयरबस र एउटा बोइङ जहाज मार्फत अन्तर्राष्ट्रिय उड़ान गरिरहेको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। एमाले स्थायी समिति बैठक अहिले बसिरहेको छ। धुम्बराई स्थित पार्टी कार्यालयमा जारी आजको बैठकमा समिति सदस्य अमृत बोहरा, पृथ्वी सुब्बा गुरूङ, किरण गुरूङ र सत्यनारायण मण्डलले आफ्नो धारणा राख्नु भएको कार्यालय सचिव कृष्ण गोपाल श्रेष्ठले जानकारी दिनुभयो। अझै 4 जना सदस्यले बोल्न बाँकी रहेको उहाँले बताउनु भएको छ। आफ्नो पार्टी नेतृत्वको सरकारले अघि सारेको नीति तथा कार्यक्रमबारे देशव्यापी रूपमा अभियान चलाउने तयारी स्वरूप एमाले आन्तरिक छलफलमा जुटेको हो। गत आइतबारदेखि जारी बैठकमा नेताहरूले आफ्नो पार्टीले अघि सारेका नीति तथा कार्यक्रम, बजेट र आगामी निर्वाचनको तयारीका लागि विभिन्न कार्यक्रम आयोजना गरी पार्टी पंक्ति परिचालन गर्नुपर्नेमा जोड़ दिएका छन्। आज सबै सदस्यले बोल्ने क्रम सकिएपछि अध्यक्ष केपी ओलीले आफ्नो धारणा राख्नुहुने श्रेष्ठले बताउनुभयो। बैठक आजै सक्ने तयारी गरिएको छ।
सरकारले रोड पर्मिट नभएका सवारी साधन सञ्चालनमा कड़ाई शुरू गरेको छ। रोड पर्मिट नभएका सवारीले नियम पालना नगरी सञ्चालन गरेको भन्दै ट्राफिक प्रहरीले सञ्चालनमा रोक लगाएको हो। काभ्रेमा अस्ति सोमबार रोड पर्मिट नभएको बस दुर्घटनामा 27 जनाको मृत्यु भएपछि सरकार कड़ाईपूर्वक उत्रिएको हो। बीपी राजमार्गमा रोड पर्मिट बिना चलाइएका 60वटा गाड़ीलाई आज भकुण्डेमा रोकिएको छ। बीपी राजमार्ग पूर्ण तयार सञ्चालनमा आए पनि सरकारले रूट पर्मिट जारी गरेको छैन। सो रूटमा हिमाल तराई यातायात सेवा समिति, बीपी राजमार्ग यातायात, कमलामाई लगायतका विभिन्न 40 समितिले यातायात सेवा सञ्चालन गरिरहेका छन्। गाड़ी फिर्ता भएपछि तराईका सिन्धुली, महोत्तरी लगायत जिल्लामा जाने यात्रु समस्यामा परेका छन्। यस्तै मकवानपुरमा पनि रोड पर्मिट नभएको सवारी सञ्चालनमा रोक लगाइएको छ। रोड पर्मिट नभएका सवारीलाई ट्राफिक प्रहरीले आवत जावत गर्न रोक लगाएपछि ग्रामीण भेगमा यात्रु अलपत्रमा परेको हाम्रा सहकर्मीले जनाएका छन्। यसअघि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सीट क्षमता भन्दा बढ़ी यात्रु चढ़ाउने गाड़ीको रोड पर्मिट र चालकको लाइसेन्स तत्काल खारेज गर्न निर्देशन दिएको थियो।
अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। सिरियामा सन् 2011 यताको 4 वर्षमा करिब 18,000 कैदीबन्दीको प्रहरी हिरासत वा सरकारी कारागारभित्रै मृत्यु भएको मानवाधिकारवादी संस्था एमनेस्टी इन्टरनेशनलले जनाएको छ। कारागारभित्रै कैदीबन्दीमाथि कुटपिट र बलात्कारका घटना समेत भएको सो संस्थाद्वारा सार्वजनिक गरिएको प्रतिवेदनमा उल्लेख छ। यातना पीड़ित 65 कैदीबन्दीसँगको कुराकानीका आधारमा तयार पारिएको सो प्रतिवेदनमा कारागारभित्र दिइने चरम यातना तथा दुर्व्यवहारका कुरा समेटिएको बीबीसीले उल्लेख गरेको छ। उनीहरूले आफूहरूलाई कारागारका कर्मचारीले निकृष्ट व्यवहार गर्ने तथा अधिकांश महिलालाई यौनजन्य हिंसा गर्ने गरेको बताएका छन्। मानवाधिकारवादीहरूले सिरियाका कारागारमा दिइने त्यस्ता यातना रोक्न दबाव दिन विश्व समुदायलाई अपील समेत गरेका छन्।
अब खेल प्रसंग। ताप्लेजुङमा जारी पाथिभरा गोल्ड कप फुटबल प्रतियोगितामा महिलातर्फको उपाधि झापाको पारिजात फुटबल क्लबले जितेको छ। मोरङको सूर्योदय युथ क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै पारिजातले उपाधि हात पारेको हो। विजेता टोलीका लागि 23औं मिनटमा रञ्जना चौधरीले गोल गरेकी थिइन्। उपाधिसँगै पारिजातले 51,000 र उपविजेता सूर्योदयले 31,000 रूपियाँ प्राप्त गरेका छन्। प्रतियोगिता अन्तर्गत आजै पुरूषतर्फको उपाधिका लागि दमकको गोर्खा स्पोर्टिङ क्लब र ताप्लेजुङको संघर्ष स्पोर्टिङ क्लब बीच प्रतिस्पर्धा हुँदैछ। खेल अहिले केही बेरपछि शुरू हुने आयोजकले जनाएको छ। उपाधि विजेताले 2 तोला सुन जडित कपसहित 1,51,000 रूपियाँ र उपविजेताले 1,11,000 रूपियाँ प्राप्त गर्ने आयोजकले बताएको छ।
भारतले रियो ओलम्पिकमा पहिलो पटक पदक जितेको छ। साक्षी मलिकले कुस्तीमा भारतका लागि काँस्य पदक जितेकी हुन्। फ्रीस्टाइल कुस्तीको 58 किलोग्राम तौल समूहमा उनले किर्गिस्तानकी खेलाड़ीलाई 8-5 स्कोरमा पराजित गर्दै भारतका लागि पहिलो पदक दिलाएकी हुन्। 5-0ले पछि परेको स्थिति उल्ट्याउँदै मलिकले पद नै जितेकी हुन्। भारतीय महिला कुस्तीबाजले ओलम्पिकमा पदक जितेको यो नै पहिलो पटक हो। यसैबीच रियो ओलम्पिकमा 4 दिनको मात्र खेल बाँकी हुँदा 217वटा स्वर्णको टुंगो लागेको छ। प्रतियोगिताको 12औं दिनको खेल सकिँदा अमेरिकाले आज थप 2वटा स्वर्ण, 4 रजत र 3 कांस्य पदक जितेको छ। कुल 30 स्वर्ण सहित 92 पदकका साथ अमेरिका शीर्ष स्थानमा कायमै छ। यस्तै दोस्रो स्थानको बेलायतको 19 स्वर्ण सहित 50 पदक छ। बेलायतले आज कुनै पनि स्पर्धामा पदक हात पार्न सकेन, जसको फाइदा तेस्रो स्थानको चीनलाई पुगेको छ। चीनले आज दुईवटा स्वर्ण र एउटा कांस्य पदक जितेको छ। 19 स्वर्ण सहित कुल 54 पदक जिते पनि चीन रजतमा पछि पर्दै बेलायतभन्दा एक स्थान तल तेस्रो स्थानमा रहेको छ। यस्तै 12 स्वर्ण सहित चौथो स्थानमा रहेको रसियाले आज 2 रजत र 1 कांस्य जितेको छ। उसको कुल पदक संख्या 41 पुगेको छ। 12 दिनको खेलको समाप्तिमा 54 राष्ट्रले स्वर्ण जितेका छन् भने कुल 80 राष्ट्रले आफ्नो नाममा पदक लेखाएका छन्।
यसैबीच नेइमारले ओलम्पिकमा कीर्तिमानी गोल गरेपछि आयोजक ब्राजिल रियो ओलम्पिकको पुरूष फुटबलतर्फ फाइनलमा प्रवेश गरेको छ। ब्राजिलले स्वर्ण पदकका लागि अब विश्व विजेता जर्मनीसँग प्रतिस्पर्धा गर्नेछ। कोपा अमेरिकाका फुटबलको लीग चरणबाटै बाहिरिएपछि पछिल्लो समय आलोचना खेप्दै आएको ब्राजिलले रियो ओलम्पिकको सेमी फाइनलमा होन्डुरस विरूद्ध 6-0 को एकतर्फी जित निकालेको थियो। स्पेनिस क्लब बार्सिलोनाका स्टार नेइमारले खेल शुरू भएको 14औं सेकेण्डमा ब्राजिलका लागि पहिलो गोल गरेका थिए। ओलम्पिकको इतिहासमा यो नै सर्वाधिक छिटो गोल हो।
अन्त्यमा यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। कंग्रेस भ्रातृ संगठन नेविसंघको अध्यक्षमा संस्थापन पक्षका महर विजयी, महामन्त्रीमा काफ्ले र थापालाई सफलता। मधेस आन्दोलनका क्रममा ज्यान गुमाएका मध्ये 52 जना शहीद घोषणा। आन्दोलनका क्रममा भएका घटना छानबिन गर्न समिति गठन। आपसी सम्बन्ध सुधार तथा उच्चस्तरीय भ्रमणको वातावरण बनाउन उपप्रधान तथा गृहमन्त्री निधि आज भारत जाँदै। सन् 2011 देखि 15 सम्मको अवधिमा सिरियामा करिब 18,000 कैदीको मृत्यु भएको एमनेस्टीको प्रतिवेदन। र पाथिभरा गोल्डकप फुटबलमा महिलातर्फको उपाधि झापालाई, पुरूषतर्फको उपाधिका लागि झापाको गोर्खा स्पोर्टिङ र ताप्लेजुङको संघर्ष स्पोर्टिङ बीच प्रतिस्पर्धा हुँदै। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 4 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौं। अहिलेलाई साथी हिमविक्रम र म प्रतीक्षा विदा माग्छौ। नमस्कार।